Hello everyone, good morning. यहाँहरू सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। र I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु हैन। र हाम्रो मर्निङ यसरी नै स्टार्ट हुँदैछ। अहिले पनि बिहानको 7 बजेर 31-32 मिनट पनि गइसकेको छ हैन। आज घाम पनि लाग्ला जस्तो छ र भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। र कति भयो आजको कमाइ, के कस्तो भयो हैन, कहाँ कहाँ पुगियो हैन, सबै अब हजुरहरूसँग सेयर गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला है त।
ल है त, फर्स्ट राइड लागेको छ माथि इमाडोलमा, यहाँ केदारनाथ हाइटबाट। हिलै हिलो छ यार बाटो पनि, त्यही भएर बर्खाको टाइममा भित्र मात्र सफा गर्नुपर्छ कि बाहिर छोड्नुपर्छ गाडी, हिलै हिलो हुन्छ। ल है साथीभाइ हो, लिनलाई जाँदैछु, भेटौँला उतै पुगेर है त। ल है त साथीभाइ हो, मलाई चाहिँ छोड्ने बित्तिकै राइड लागेको छ यहाँ शीतल हाइटबाट एयरपोर्ट जाने, र उहाँलाई लिन जाँदैछौँ होइन। पुग्न पुग्न पनि लागिसकेको छ, अलिकति कच्ची रोडमा आउनुहोस् है भन्दै हुनुहुन्थ्यो। अब ल है साथीभाइ हो, उतै पुगेर भेटौँला। अब जाँदैछु लिनलाई है त, एयरपोर्ट पुगेर भेटौँला है त। ल है साथीभाइ हो, डोमेस्टिक टर्मिनलमा आइपुगिसक्यो। यसो एक राउन्ड हानौँ भनेको फ्याट्टै फेरि उठिहाल्यो है। यहाँबाट वनस्थलीको 500 समथिङको छ साथीभाइ हो। एक राउन्ड घुमाउँ भनेको लागिहाल्यो त्यही। ठिकै छ, अब मेहनत गर्नुपर्छ नि त होइन साथीभाइ हो, यहाँ अल्छी लगाएर केही काम छैन। ल है साथीभाइ हो, भेटौँला उतै पुगेर है त।
ल है साथी हो, अहिले भने म खरिबोट वनस्थली खरिबोट चोकमा बसिरहेको छु होइन। यसो बसिरहेको छु, चिसो चिसो हावा चल्दैछ। र एयरपोर्टबाट यहाँ आउनलाई लगभग लगभग 45 मिनट लाग्यो अरे, ठ्याक्कै 45 मिनटै भनौँ न, ठ्याक्कै लाग्यो अरे। यस्तो जाम थियो कि, यस्तो जाम थियो कि होइन। चौथो राइडको वेटिङमा बसिरहेको छौँ साथीभाइ हो। ल है त, भेटौँ ल अब अर्को राइड कहाँ पुग्ने रहेछ है त। ल
आयो अहिले भने म खरिबोट चोकमा बस्दा बस्दै यहाँबाट राइट लागेको छ है, उता जमलको 350को। अब लागेको चिज छोड्नु त भएन होइन साथीभाइ हो। र हामी उहाँलाई पिकअपको लागि जाँदैछौँ, पिकअप उहाँलाई लिनको लागि जाँदैछौँ। ल है त साथीभाइ हो, भेटौँला अब उतै जमलतिरै पुगेर है त। जमलमा अब जाम बाटो जामै छ, अब के गर्नु, अब जाम भयो भने लानु परिहाल्यो उठेको टिप होइन। ल है साथीभाइ हो, भेटौँला उतै पुगेर। अब मेरो मान्छे यहाँ अगाडि छ, त्यस्तै हो। अहिले बाटो झुकेर अलि अगाडि पुगिरहेको हुन्छ, लोकेसन हेर्नुपर्ने हुन्छ। ल है साथीभाइ हो, भेटौँला उतै पुगेर। ल र साथीभाइ हो, अहिले भने यहाँ खाली खाली घुमफिरी घुमेफिरी घुमेफिरी असन बजारतिर पुग्न लागिसक्यो, इन्द्र चोकतिर आइपुग्यो होइन। अहिले भने चाहिँ घुम्दै अब नेक्स्ट राइड कहाँको लाग्ने रहेछ हेरौँ है त। अब जमलदेखि यहाँसम्म त अब खाली खाली आइयो, घुम्दैछ हामी यस्तो चर्को घाममा। तर बस्न चाहिँ हुँदैन यहाँ, उडेर आएर चिट काटिहाल्छ, कहाँबाट आउँछ होइन। यहाँ त फेरि न्यु रोडमा परे पर्छ, नपरे सिधै बगीखाना हो भने त बगीखानातिर पुग्नुपर्ने हुन्छ। ल है साथीभाइ हो, अहिले भने म इन्द्र चोकतिर आइपुगेँ है त। भेटौँ ल अब नेक्स्ट राइड कहाँको पुग्ने रहेछ है त साथीभाइ। यसो पुरो एकछिन लु है त।
ल साथीभाइ हो, अहिले भने म गुर्जुधारामा छु। मोडल हस्पिटल भृकुटी मण्डपबाट चाहिँ एकैचोटि म गुर्जुधारा आइपुगेँ। मोडल हस्पिटलबाट यहाँ माथि गुर्जुधारामा टिप लिएर आएँ र अब यहाँबाट फर्किने क्रम जारी छ साथीभाइ हो। र त्यस्तै हो, अहिले भने 1 बजेर 40 मिनट पनि गइसकेको छ है। अब यहाँ तल गएर एकछिन यसो बसिन्छ, त्यसपछि के कता कस्तो टिप लागिन्छ हेरौँ है त साथीभाइ हो। अब त्यस्तै हो, पानी पनि पर्ला पर्ला जस्तो भइरहेछ, हेरौँ है त साथीभाइ हो अब कता पुगिन्छ।
गुर्जुधाराबाट चाबहिल आयो, चाबहिलबाट यहाँ जाउलाखेल आइयो, जाउलाखेल चोकबाट अहिले म धोबीघाटमा जाँदैछु है। धोबीघाटबाट माथि बानेश्वरको राइट लागेको छ। ल है साथीभाइ हो, हेर्दै गर्नु होला है त। अब हामी यहाँबाट प्यासेन्जरले लिनको लागि जाँदैछौँ है त। के गर्छ हौ जाठाहरू, हौ जोसै यस्तै हो, रिङ रोडको नियम भने त जहिले त्यस्तै हुन्छ। र अहिले भने म धोबीघाटमा जाँदैछु है त साथीभाइ हो।
र नेपालमा भने राइड सेयरिङ एपहरू धेरै आइसकेको छ है कम्पिटिसनमा। अब राम्रो भाडादर होइन, कस्टमरलाई पनि घाटा नहोस्, ड्राइभरलाई पनि घाटा नहोस्, अब त्यही सोचेर चाहिँ राख्नुपर्ने हो। तर भाउमा घरिबढी छ नि त अब धेरै, त्यस्तै हो साथीभाइ हो। ल है त।
ल है साथीभाइ हो, अहिले भने म ड्युटी अफ पनि गरिसकेँ र हामी जाँदैछौँ रुमतर्फ होइन। र अहिले भने ठ्याक्कै 7:30 पनि भइसकेको अवस्था छ होइन। र त्यही हो साथीभाइ हो, हामी ठ्याक्कै अब बानेश्वर आयो र बानेश्वरबाट ठ्याक्कै अब उता सिरुटार गइयो र सिरुटारबाट फेरि जडीबुटी आयो, जडीबुटीबाट ठ्याक्कै अब यहाँ जनकल्याण चोकमा आइयो। चोकमा आएपछि यसो एकछिन अब बस्यो, चोकतिर बसेपछि अब त्यही हो साथीभाइ हो। अब अहिले पनि 7:30 भयो र तेल सेल हालेर पनि हामी लागिसक्यो रुमतिर है त साथीभाइ हो। र आजको भनेको यतैतिर छ है, आजको कमाइ धेरै भएन, 5000 क्रस भएछ। आराम आरामले गरेको नि त, धेरै दौडाइ पनि गरेन, त्यही हो साथीभाइ हो। र अहिले पनि म रुमतिर लाग्दैछु है त।
र अहिले भने चाहिँ म रुममा आइसकेको छु, नजिकै आइसकेको छु है साथीभाइ हो। आजको लागि यति नै। अब कुनै मान्छे राम्रो भेटिन्छन्, कुनै नराम्रो भेटिन्छन् होइन दिनमा, यस्तै हो। अब कुनै बेला कमाइ थोरै, कुनै बेला कमाइ धेरै हुन्छ, यस्तै हो। माइन्ड गर्नु हुँदैन, अब कामै हो, अब कन्टिन्युली गरिन्छ, अब एक दिन गर्ने भए पो होइन साथीभाइ हो। ल है त, आजको लागि यति नै साथीभाइ हो। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् होइन। आजको लागि यति नै। गुड नाइट, भेटौँला अर्को भिडियोमा है त।